खै अब सन्जय दा हौ। यो यहाँबाट उयो लिएछ। सन्दीप! लु, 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 लु। प्रब्लम। एउटै मान्छेले यता पनि हेर्नुपर्छ, उता पनि हेर्नुपर्छ, र त्यसले गर्दाखेरि हामीले एकदमै कम्ती मात्रामा गर्दैछु। र अब फेरि हामीले बेसी पनि गरेको थियो, तर त्यो के अरे, त्यो ट्रान्समिसनमा चाहिँ प्रब्लम हुँदो रहेछ क्या। अन्त लास्ट टाइम त्यसरी गर्दाखेरि कतिवटा रिजेक्ट, अपलोडै भएन, पनि भएन। यो पोस्ट मास्टरलाई हामीले यो दियो हो, एसडिओलाई पनि दिएको छ, अब तपाईँलाई पनि दियौँ।
के भन्छ पोस्ट मास्टरले?
पोस्ट मास्टरले चाहिँ के भन्यो भन्दा नि, त्यही भन्न आएको कि अन्त आज लास्ट टाइम हामी एसडिओ, जिल्ला प्रशासकज्यूसँग बसेको थियौँ र त्यहाँबाट हामीले केही पनि त्यसको निचोडमा हामीले केही पनि पाएनौँ। मतलब के त्यसकोबाट त्यहाँबाट हामीले केही फ्रुटफुल केही पनि भएन हामीलाई त्यो प्रोग्राम गरेको सम्बन्धी विषय लिएर। र हामीले अब के गर्नुपर्ने भनेर चाहिँ एसडिओसँग, ए सरी, एसडिओसँग पनि हामीले बसेर एउटा बस्दाखेरि चाहिँ हामीले बुझ्यौँ, पोस्ट अफिस र स्टेट ब्याङ्कलाई जुन चाहिँ केन्द्र सरकारद्वारा चाहिँ यो एउटा जिम्मा दिएको हामीले पायौँ र त्यो अनुसारले पोस्ट अफिसमा हामीले आजको दिन चाहिँ पोस्ट अफिसमा हामीले पोस्ट मास्टरसँग पनि बस्यौँ र अब यहाँ पनि खासै त हामीले केही यसको सल्युसन भएको जस्तो लागेन। हामीले केही एउटा मतलब झट्टै एउटा सुविधा पाउने चाहिँ जस्तो हामीले देखेनौँ। र अब के गर्ने त भनेर हामीले विचार गर्दाखेरि पोस्ट मास्टरसँग हामीले बस्दाखेरि चाहिँ त्यहाँ पनि एउटा टेक्निकल कतिवटा प्रब्लमहरू, टेक्निसियन नभएको, मान्छे नभएर यस्तो कतिवटा कुरोहरू उयो भइरहेको, ट्रान्समिसनमा पनि तपाईँको कतिवटा बाधाहरूले गर्दाखेरि यो एकदमै कम्ती मात्रामा भएको कारण चाहिँ त्यो रहेछ भन्ने उहाँले हामीलाई जनाउनु भयो। र पनि हामी चाहिँ अब यो विषय लिएर अब हामी यसमा यो यतिमै हामी बस्दैनौँ, हामी सेटिस्फाई छैनौँ। किन भन्दाखेरि जब कसैलाई हायर अथोरिटीले जिम्मा दिएपछि उहाँहरूले त्यो जिम्मालाई निभाउनु पर्ने हो र यहाँबाट जनताको पनि अब हामीले एउटा कस्तो भन्दाखेरि, बिरालोको घाँटीमा चाहिँ घन्टी कसले बान्ने भनेको जस्तो हामीले महसुस गऱ्यौँ। सबैलाई खाँचो छ, तर सही कसले चाहिँ गर्ने, कहाँ जाने, के गर्ने चाहिँ कसैकोमा पनि नहुँदा यो युवा मोर्चाले यो स्टेप लिएको हो। र हामीले आज एसडिओकोबाट पनि हामीले केही पनि पाएनौँ। र उहाँले चाहिँ भन्नुभयो, एसडिओले भन्नुभयो कि मतलब हामीले डिएमसँग हामीले फरवर्ड गरिदिएको छु यो कुरा, यो सेन्ट्रल म्याटर भएकोले गर्दाखेरि स्टेटको त्यति हामीले गर्नुपर्ने हामीले गर्दैछौँ भनेर भन्नुभयो।